नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, हिजोको कार्यक्रममा या अघिल्लो एपिसोडमा हामीले हेल्थ टिप्स लिएर उपस्थित भएका थियौँ र त्यहाँ मैले मुटु रोग कसरी लाग्छ, कसलाई लाग्छ, कति बेर लाग्छ, त्यसको केही टिप्स यहाँहरूलाई दिएको थिएँ। त्यो जानकारी हेरिसके पछाडि तपाईँहरूलाई धेरै कुराको जानकारी भयो, धेरै कुरा थाहा पाउनुभयो, धेरै कुरा पुनर्ताजगी भयो भन्ने मलाई लाग्दछ। आजको यो एपिसोडमा पनि, यो कार्यक्रममा पनि मैले खास गरी मुटु रोग र मस्तिष्कलाई माछाले कतिको फाइदा गर्छ, के के फाइदा गर्छ, यो बाहेक अरू माछा खानाले, माछा सेवन गर्नाले चाहिँ के के कुरा चाहिँ फाइदा हुन्छ भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु। हामीलाई अन्त्यसम्म हेर्नुहोस्। थाहा नभएका साथीहरूलाई पनि थाहा हुन्छ, थाहा भइसकेका साथीहरूलाई पनि यो भिडियो चाहिँ पुनर्ताजगी हुन्छ, तपाईँहरूलाई फेरि जानकारी स्मरण हुने, ए हो त नि है भन्ने खालको हुन सक्छ। त्यसकारण अन्तिमसम्म हामीलाई हेर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनुहोला।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
हो दर्शक महानुभाव, मुटु रोगीका लागि माछा अत्यन्त फलदायी हुन्छ। यसमा रहेको ओमेगा 3 फ्याटीले मस्तिष्क र मांसपेशीलाई पनि बलियो बनाउने काम गर्दछ। जस्तो कि हामीले विचार गर्नुपर्ने कुरा के हो भने माछा मात्र होइन, सबै चिज ताजा र अर्ग्यानिक प्रयोग गर्नुपर्छ, किनकि रासायन या विषादी प्रयोग गरिएको छ भने त्यसले चाहिँ असर पर्न सक्छ। त्यसकारण हामीले चाहिँ ताजा खानुपर्छ, योभन्दा महत्त्वपूर्ण यो हो। र खास गरी जो मुटु रोगीहरू छन् उनीहरूले आफ्नो खानामा चाहिँ माछा प्रयोग गर्ने गर्दछन्, किनकि माछाले चाहिँ फाइदा गर्छ। माछाले चाहिँ मुटु रोगी मस्तिष्कलाई पनि फाइदा गर्छ, छालालाई पनि, बालबच्चाको मस्तिष्कको विकासका लागि पनि फाइदा गर्छ। त्यसकारण विशेष गरी मुटु रोगीहरूका लागि त अझ माछा चाहिँ अत्यन्त फाइदाजनक छ। यो माछामा पाइने, मैले अघि नै पनि भने, ओमेगा 3 फ्याटी एसिडले मुटु र मांसपेशीलाई चाहिँ बलियो बनाउने काम गर्दछ। त्यसो त अरू पनि थुप्रै फाइदा छन्, त्यसो त अरू पनि थुप्रै फाइदाहरू छन् माछाका। माछा सेवन गर्दा कतिपय अवस्थामा चिकित्सकहरूले नै माछा खाने भनेर सुझावहरू दिइरहेका हुन्छन्। कतिपय चिकित्सकहरूकोमा गयो, डाक्टरहरूकोमा गयो भने तपाईँले मासुभन्दा माछा खानुहोस् है भनेर भनिरहेको हामी पाउन सक्छौँ, किनकि माछाको चाहिँ फाइदाको विषयमा हामीले अब जान्नुपर्नेछ। कसरी खाने, त्यो फेरि बनाउने तरिका पनि मा पनि निर्भर हुन्छ। त्यसकारण माछाले केही प्रकारका स्वास्थ्य विकारहरू हटाउँछ। यसले चाहिँ माछामा चाहिँ एउटा लो फ्याट, अधिक प्रोटिन, ओमेगा 3 फ्याटी एसिड समेत केही पोषक तत्त्वले भरपुर खाना हो। यसका साथै माछामा भिटामिन, मिनरल्स र अन्य पोषक तत्त्व पनि पाइन्छ दर्शक महानुभाव। त्यसकारण चाहिँ माछा चाहिँ अत्यन्त फाइदाजनक छ। अर्को, माछा सजिलै उपलब्ध हुने खाद्यान्न पनि हो, खानेकुरा पनि हो। हामी कहाँ व्यावसायिक माछा पालन गरिएको छ, जहाँबाट बजारमा माछा आपूर्ति हुने गर्दछ। ध्यान दिनुपर्ने कुरा के छ भने मरेको माछा जसलाई ताजा राख्नका लागि केही हानिकारक रासायनको प्रयोग गरिन्छन् त्यस्ता माछा चाहिँ सेवन गर्नु हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो कहिलेकाहीँ हामी के गर्छौँ, माछा खान मन लाग्यो बजारमा जाने तर किनेर ल्याउने। अहिले नेपालमा बिगबिगी चाहिँ के छ भने विदेशी माछा, भारतबाट आयातित माछाको चाहिँ बिगबिगी छ, जसमा चाहिँ विषादीहरू प्रयोग गरिएको हुन्छ। हामी कतिपय चाहिँ फ्रड पनि भइरहेको हुन्छ बजारमा चाहिँ, हाम्रै त्यही फलानु ठाउँको खोलाको माछा हो या फलानु नदीको माछा हो भनेर विदेशी माछाहरू, विदेशबाट आयातित माछाहरू हामी बिक्री वितरण भइरहेको, किनिरहेको पनि देख्छौँ। त्यसकारण त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। फेरि माछा चाहिँ खानु उपयुक्त हुँदो रहेछ के अरे भनेर खाने, त्यसले फाइदा गर्ला भन्दा चाहिँ झन् बेफाइदा गर्ने सम्भावना हुन्छ, किनकि त्यसलाई जस्तो 2-3 दिन अब माछा त तपाईँको बिहान चाहिँ हामीले मारियो भने दिउँसोसम्मै गनाउने सम्भावना हुन्छ। त्यसकारण त्यसलाई नगनाउनका लागि या फेरि ताजा जस्तै बनाइराख्नका लागि विषादी प्रयोग गर्नु पर्यो। हो, त्यो विषादी प्रयोग गरेको माछा चाहिँ खानु हुँदैन। त्यसकारण तपाईँ हाम्रै घर वरिपरिकै नदी, तलाउ, ताल, पोखरीमा रहेका माछाहरू सेवन गरियो भने त्यसले चाहिँ हामीलाई फाइदा गर्छ। यो कुरा हामी सबैले जानकार हुनु पर्यो, जानकारी राखिरहनु पर्यो। सँगसँगै विषादीको कुरा त मैले गरिहालेँ। अर्को चाहिँ यो प्याकेटमा बन्द गरिएको या फ्रोजन गरिएको माछा पनि स्वास्थ्यका लागि त्यति फाइदाजनक चाहिँ हुँदैन। स्वास्थ्यका लागि चाहिँ ताजा माछा नै, जस्तो आजै बिहान या दिउँसो या आफ्नै लोकल पोखरी ताल तलैयामा रहेका माछाहरू चाहिँ हामीले सेवन गरियो भने त्यसले गर्दाखेरि हामीलाई के हुन्छ त, फाइदा हुने गर्दो रहेछ। यो कुरा हामीले सबैले बुझ्न जरुरी छ।
सँगसँगै दर्शक महानुभाव, यसै गरी माछालाई चाहिँ तेलमा तारेर सेवन गर्दा यसमा रहेको पोषक तत्त्व प्राप्त नहुन सक्छ। यसर्थ माछामा रहने हरेक पोषक तत्त्व कसरी नष्ट हुँदैन भन्ने कुरा बुझेर सोही अनुसार पकाउन जरुरी छ। जस्तो हामीले पकाउने खाने गर्छौँ अनि त्यसबाट चाहिँ पौष्टिक तत्त्व जुन हामीले पाउनु पर्ने हो त्यो पाइन्छ कि पाइँदैन भन्ने कुरा ख्याल गर्नु पर्यो। अब मुखको लागि जिउरोको लागि मिठो मात्रै मानेर खाने हो भने त त्यो आफ्नो कुरा रह्यो, त्यसले पनि फेरि अर्को स्वास्थ्य समस्या निम्त्याउन सक्छ। त्यसकारण कसो गर्दाखेरि त्यो माछामा रहेको या जुनसुकै तरकारीहरूमा रहेको पौष्टिक तत्त्वहरू चाहिँ कसरी बच्छ र कसरी हामीले पाइन्छ त्यो अनुसार पकाइयो भने त्यसबाट हुने फाइदाहरू हामीले लिन सकिन्छ। अन्यथा फेरि त्यसले चाहिँ के गर्न सक्छ त फेरि अर्को रोगहरू चाहिँ निम्त्याउन सक्छ। त्यसकारण यो कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। अब मुटुलाई फाइदा हुन्छ। मुटुका रोगीहरूलाई माछा निकै उपयोगी हुन्छ। उनीहरूले यसलाई आफ्नो डाइटमा सामेल गर्नुपर्छ। माछामा पाइने ओमेगा 3 फ्याटी एसिडले मुटु र मांसपेशीलाई बलियो बनाउँछ। यसमा लो फ्याट हुन्छ जसले तपाईको शरीरमा चाहिँ कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्छ। माछामा पाइने लो फ्याट हैन अनि पौष्टिक तत्त्व बढी अनि ओमेगा 3 ले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा यसमा हुने पौष्टिक तत्त्वले तपाईको कोलेस्ट्रोल कम गर्छ र मुटु रोगीहरूका लागि अत्यन्त फाइदाजनक छ माछा। त्यसकारण मुटु रोगीहरूका लागि माछा खानु उपयुक्त हुन्छ। अर्को कुरा मस्तिष्कलाई पनि निकै फाइदा गर्छ माछाले। खास गरी पढ्ने उमेरका बालबालिकाहरू जो स्कुल जान्छन् भर्खर मात्र उनीहरूको चाहिँ यो मस्तिष्कको विकास हुँदैछ, त्यस्ता बालबालिकाहरूलाई माछाले अत्यन्त फाइदा गर्छ। माछा सेवन गर्नु, नियमित रूपमा आफ्नो खानामा माछा राखिदियो भने फेरि त्यो अस्वस्थकर माछा होइन क्या, स्वस्थकर माछा, ताजा माछा होइन, त्यो माछा राखियो भने चाहिँ के हुन सक्छ त भन्दा उनीहरूको मस्तिष्क विकास चाँडो हुन सक्छ। मस्तिष्कलाई फाइदा गर्छ माछाले। माछामा रहेको पौष्टिक तत्त्वले मस्तिष्कलाई राम्रो गर्छ। यसमा रहेको फ्याटी एसिडले दिमागलाई तेज बनाउँछ र स्मरण शक्ति बढाउँछ। यसका साथै यसमा रहेको प्रोटिनले मस्तिष्कको नयाँ कोशिकाहरू निर्माण गर्ने गर्दछ। यसको मतलब के भने जस्तो माछा प्रयोग गर्यो भने मस्तिष्कमा कोशिकाहरू बन्ने अनि त्यो निष्क्रिय हुने क्रम रहिरहन्छ, त्यसले गर्दाखेरि चाहिँ समस्याहरू उत्पन्न हुन सक्छन्। तर माछाको सेवन गर्यो भने के हुन्छ, नयाँ नयाँ कोशिकाहरू बन्न सक्छ, त्यसले गर्दा मस्तिष्कको विकास चाँडै हुन्छ। अर्को हो माछाले क्यान्सरबाट पनि बचाउँछ। नियमित रूपले माछा सेवन गर्दा क्यान्सरको खतरा पनि कम हुन्छ। माछामा ओमेगा 3 फ्याटी एसिड पाइन्छ जसले क्यान्सरको कोशिका बढ्न दिँदैन। यसको सेवनले ब्रेस्ट क्यान्सर, प्रोस्टेट क्यान्सरको पनि जोखिम कम गर्छ दर्शक महानुभाव। त्यसकारण हामीले नियमित रूपमा माछाको सेवन गरियो भने पनि क्यान्सरबाट हामी छुटकारा पाउन सक्छौँ, जसले गर्दा क्यान्सरका त्यो कोशिकाहरू चाहिँ बढ्न दिँदैन फ्याटी एसिडले र विभिन्न खालका क्यान्सरहरूबाट हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यसकारण माछा तपाईँहरूका लागि जो यी मैले अघि भने ती समस्याहरू छन् तिनीहरूका लागि हुनसक्छ क्यान्सर होइन। अनि अब बालबच्चाहरूका लागि, मुटु रोगीहरूका लागि माछा अत्यन्त उपयुक्त हुन सक्छ। अर्को हो माछाको सेवनले डिप्रेसनबाट पनि मुक्त गराउँछ। गर्भवती महिलाहरू अक्सर डिप्रेसनमा जाने सम्भावना हुन्छ। यस्तो अवस्थामा उनीहरूलाई चिकित्सकले ओमेगा 3 क्याप्सुल खान सल्लाह दिन्छन्। यदि महिलाहरूले नियमित रूपमा माछा सेवन गर्ने हो भने, जस्तो डाक्टरहरूले उनीहरूलाई ओमेगा 3 को चक्की दिन्छन्, क्याप्सुल दिन्छन्, यदि महिलाहरूले चाहिँ माछा नियमित रूपमा सेवन गर्ने हो भने त्यो चक्की नै आवश्यकता पर्दैन कि माछामा ओमेगा 3 अटोमेटिक त्यहाँ पाइन्छ, त्यसलाई मेन्टेन गरेर खान जान्नु पर्यो। त्यो भयो भने धेरै राम्रो हुन्छ। सँगसँगै मान्छेलाई डिप्रेसन हुन्छ नि, त्यो डिप्रेसनबाट पनि माछाले चाहिँ माछामा रहेको त्यो तत्त्वहरूले चाहिँ पौष्टिक तत्त्वहरूले चाहिँ कम गराउन सहयोग गर्छ। जस्तो माछाको सेवनले गर्दा डिप्रेसनको अवस्थामा पनि निकै फाइदाजनक हुन्छ। गर्भवती महिलाहरू अक्सर डिप्रेसनमा जाने सम्भावना हुन्छ। यस्तो अवस्थामा उनीहरूलाई चिकित्सकले जुन यो क्याप्सुलहरू ओमेगा 3 क्याप्सुलहरू खान सल्लाह दिन्छन् र उनीहरूले यसरी यो क्याप्सुल खानुभन्दा माछा प्रयोग गर्यो भने त्यो खानु पर्दैन र डिप्रेसनमा जाने सम्भावना कम हुन्छ। सँगसँगै अर्को हो उच्च रक्तचाप, हाई ब्लड प्रेसर तपाईसँग छ भने पनि माछाको नियमित सेवन गर्नुभयो भने उच्च रक्तचाप पनि नियन्त्रण गर्न सहयोग पुग्छ। अरू पनि धेरै फाइदाहरू छन् माछाका, तर आज हामीले केही विषयहरूमा जस्तो उच्च रक्तचाप गर्भवती महिलाहरूका लागि, मुटु रोगीहरूका लागि, बालबच्चाहरूका लागि, मस्तिष्क विकासका लागि पनि माछाले धेरै फाइदा गर्छ भन्ने विषयवस्तु यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षारत छौँ। तलको कमेन्ट बक्समा गएर आफ्ना कुराहरू राखिदिनु होला। अघिल्लो अघिल्लो पटक पनि हामीले धेरै टिप्सहरू दिएका छौँ। कस्तो लाग्यो त्यो कुरा पनि तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। अरू अरू भिडियोमा हाम्रो भेट हुनेछ। samacharparty.com हेर्दै गर्नुहोस्। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै आजको व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।